नेता फेर्न पाइन्छ, बनिसकेको लिडरसिपलाई नटेर्न पाइँदैन। षड्यन्त्रको पोलिटिक्स धेरै दिन टिक्दैन नि।
त तपाईँलाई धेरै षड्यन्त्र गर्छ रत्नले, एकदमै षड्यन्त्रको खुनखार कलाकार हो भन्छन् राजनीति।
तपाईँलाई चुनावमा जिताइदिए कार्यकर्ताले मलाई हराइदियो भने 5 वर्ष ढुक्कले मैले तपाईँलाई काम गर्न दिनु पऱ्यो नि त। म त्यत्रो कलाकार धेरै जान्ने भयो भने मसँग चुनाव लडेर हारेका साथीहरू आज केन्द्रीय सदस्य छन्।
जानकीमा भएको काठ फ्याक्ट्री चाहिँ के रहेछ, त्यो पनि व्यवसाय नै हो, तर त्यो त तपाईँहरूको एउटा इलिगलै बैठक बस्ने खालको अड्डै हो रे भन्ने पनि मार्केटमा हल्ला चाहिँ थियो कि यो मिलिजुली चाहिँ किन हुन थाल्यो कि अहिले नेपालमा राजनीति?
त्यहाँ त बस्ने ठाउँ छैन। अर्कै एउटा पार्टीलाई आवश्यक पर्ने बहुमत दिएको भए त मिलजुली गर्नै पर्दैन थियो नि। तपाईँलाई किन गाली गर्छ भन्दा तपाईँसँग अपेक्षा राखेको छ नि त। तपाईँलाई हृदयदेखि नै तपाईँलाई नेता मानेको छ। काका कम्युनिस्ट भयो हुनाले जेल हालेको, अनि कम्युनिस्ट भनेको के हुन् भनेर सोधेँ। सबैलाई बराबर सम्पत्तिको मालिक बनाउने, त्यस्तो कोही धनी कोही गरिब नहुने शासन व्यवस्था ल्याउनुपर्छ भनेर।
तपाईँहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभलको मान्छे न रुन पाउँछ सार्वजनिक रूपमा, न त्यो मान्छेले आफ्ना मनका कुराहरूलाई सोसल मिडियामा छरपष्ट गर्न पाउँछ।
पाउँछ, उकुस मुकुस हुन्छ।
त्यो गर्न नपाउँदा कस्तो हुँदो रहेछ? जब जब एमाले कमजोर हुन्छ तब तब एमाले सीमानाकाका कुराहरू निकालेर सिम्पथी गेन गर्छ भन्ने किसिमले पनि ट्रोल बनिरहेको छ।
होइन नि, त्यो बेकार हो नि। किन नगरे अरूले, किन नगरे त?
लोकतन्त्रले बोल्न चाहिँ दियो, वकालत गर्न दियो, विद्रोह र विरोध पनि गर्न दियो, तर सिस्टमेटिकल्ली पद्धति अनुसार चल्नु पर्यो लोकतन्त्रमा पनि
दियो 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 सिस्टम यस हो नि त। लोकतन्त्रका मूल्य मान्यतालाई संरक्षण र सम्वर्धन गर्दै त्यहीँभित्र आफ्नो विचार बोल्ने हो कि जनतालाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि, जनताको अनुहारमा खुसियाली ल्याउनका लागि, यो जिल्लालाई समृद्ध बनाउनका लागि एमाले बाँच्ने होइन, एमाले कुद्ने एमाले हुनुपर्छ, बामे सर्ने एमाले पनि होइन।
संरक्षण र सम्वर्धन गर्दै।